साथीहरू नमस्कार, गुड मर्निङ। म सन्ध्या मुकारुङ राईको तर्फबाट र यता हुनुहुन्छ हाम्रो युङ्ना हामा माम्फाङको तर्फबाट अनि होल मुकारुङ फ्यामिलीको तर्फबाट। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम फिट एन्ड फाइन छौँ। पशुपति दर्शन गर्न हामी दुईजना आयौँ अनि दर्शन गरियो। भित्र पूजासुजा गरेको चाहिँ देखाउनु मिल्दैन, किनभने भित्र भिडियो खिच्नु मिल्दैन। सो त्यही भएर केही पनि देखाइनँ म। हतार हतार आएर पूजैतिर लाग्यो। सो त्यही भएर यताको लाइनबाट घुमेर आऊँ न पहिला ल।
पहिला यतै जाने कि? अँ।
अनि उहाँ हुनुहुन्छ हाम्रो हनुमानज्यू, बसिरहनु भएको छ आनन्दले छुङछुङ बजाउँदै। अनि सो यस्तै रहेको छ। अनि पूजा गर्न एक्लै भए तापनि मलाई साथ दिन आएको छिन् मेरो फुपू। ओइ मङ्की माङ्की, आज कति राम्री भएर आएछ मेरो फुपू त, चिडिक्क परेर नि। एकछिन अब यहाँ बस्छौँ। अनि आज कति धेरै है। अब यहाँ एकछिन बसिन्छ अनि त्यसपछि बाहिर गएर यसो हल्का खान्ते पिन्ते खाएर चल्दिने हो कतै। हामी चाहिँ यहाँ माथि आइपुगेका छौँ। यहाँ माथि बसेर अब एकछिन आनन्दले पशुपतिनाथको दर्शन गर्छौँ। गर्नु त गरिसक्यो, त्यही पनि एकछिन त्यसपछिबाट घर जान्छौँ। घर त जाँदैनौँ, कता कता जान्छौँ जान्छ, कहाँ कहाँ जान्छौँ थाहा छैन। म यहाँनिर एक्लै आएर बसेर कति घन्टा बसेर गएको छु त। तिमी आउँछौ कहिले एक्लै? हँ? म त कतिचोटि आएको छु एक्लै आएँ, बस बस आनन्दले अनि गयो।
अँ, एक्लै। कहाँनिर बस्ने हामी? किन बस्नु उता?
चटक सेरको। अनि
त्यहाँ म एक्लै भित्र, यो भित्र पस्नु पनि भन्नु म एक्लै आउँदा
आज कस्तो राम्रो वेदर पनि भइरहेछ नि। मान्छेको जिन्दगी यहाँ आएपछि सब उयो हुन्छ।
केही होइन जस्तो होइन।
अँ,
त्यहाँ हेर, त्यहीँ मान्छे कोही गइरहेको छ, त्यहीँ मान्छे रोइरहेको।
त्यहीँ नाचिरहेछ, त्यहीँ रमाइरहेछ मान्छे, त्यहीँ रोइरहेछ। अनि के चाहिँ हो त जिन्दगी भन न, के हो त? अब एकछिनमै सकिन्छ, केही पनि होइन। सो घमण्ड केही कुरा पनि नगरौँ लाइफमा भन्न चाहन्छु सबै घमण्डी मान्छेहरूलाई। मेरो यो भ्लगबाटै तपाईँहरूलाई सुझाव दिन चाहन्छु।
अब पर्सा खानुपर्छ है तर कसरी पो गर्ने क्या?
अब प्रसाद खान्छु, खै यसलाई म फुटाउँछु। यहाँ त हुँदैन रहेछ। नरिवलको प्रसाद फुट्छु है, देखाउ त। म यहाँ फोड्दै गरेको।
ट्वाङ ढकढक बना।
यस्तो हात भएपछि चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
कचाकुचुक हुँदा केही हुन्न।
त्यो चाहिँ त्यही हो।
कस्तो ब्याकग्राउन्ड त कस्तो खतरा देखिरहेछ हौ आज त है यहाँबाट।
झन्डै मेरो नेल्स नै उक्क्यो यार। नि प्रसाद
Thank you.
हुँदैन रहेछ यो कपालले। के यहाँ कपालले ठेकेको ल हामी चाहिँ। मिठो छ आया, तर आज कस्तो क्लियर छ है आनन्द। कस्तो दामी देखेको, आनन्द लागेको।
बाँदरले
अम्मै नि त कति राम्रो।
ए, उसको नुन काटे जस्तो रहेछ त है।
अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। दर्शन सर्शन गरियो, माथि आएर यसो फुपू भदैनीको मिठा तिता मिठा गफ थियो, त्यो पनि गरिसकियो। चिया पनि खाइयो, गुलियो चिया।
यो तितो मिठो गफ गरेर, तितो अमिलो नुनिलो टर्रो खालको गफ गरेर गुलियो चिया खाएर हिँडेको।
तिता मिठो सबै चिया खाएर हिँडेको। अब उता गएर माम खाइन्छ चट्ट लाएर केटीलाई। म यहाँ कति सुतिरहेको छु स्कुलको बच्चाहरू।
ला कस्तो भयो?
मान्छेको भिड ल है, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ सरर लाएर। यहाँ हिँड्ने कि लहर लहर
यो पुऱ्याउनु पर्ने छ कहाँबाट
कहाँ हो, मलाई कन्फ्युज भइरहेको छु मै। उयो त होला जस्तो लाग्छ।
यतापट्टि।
अँ, त्यो पूजाको सामान लिएको भाडा पुऱ्याउनु जाँदैछौँ, तर अब कहाँ छ त्यो ठाउँ? 28 भन्थ्यो जस्तो लाग्छ। बिचरा पर गेटबाट मलाई रिसिभ गरेर छाता ओढाउँदै ल्याएको त अझ पूजाको सामान लाग्छ भनेर मान्छेको बिजनेस माइन्ड।
500मा किनेको अरे। मलाई बाहिर 100 रुपियाँको लानु भनेर भन्यो, चाहिँदैन भनेर मलाई भदैनीले यहाँ 500 पड्कायो।
अनि छाता ओढाएर लिएको यार उहाँबाट।
मलाई त कहाँ हाँस उठिरहेको छ भने।
कुन चाहिँ एरियामा थियो होला यार त्यो? यतै होला, यतै होला I think.
बाहिर मलाई गेटमा 100 रुपियाँको लानु न, सबै नै हुन्छ नि त त्यहाँ भने। यो भरे यता चाहिँ बट्टामा भएर मलाई त्यो चाहिँ पोलिथिनमा थियो होइन, 100 रुपियाँको सबै नै हुन्छ तर पोलिथिनमा थियो। हामीलाई यो बट्टा फिर्ता गर्नु आउनु पनि पर्ने थियो। भरे यता 500 छाता उडाइदियो अरे, 500मा मक्क परेर छाता उडाएर लिएर।
अघि छाता पर गेटमै रिसिभ गरेको म जब इनड्राइभबाट झरेँ नि होइन, त्यति बेला यहाँ आएर छेउमा गएर छाता ओढाउँछ म यता होला।
28 हो यता
यसरी म त्यो के अरे इनड्राइभबाट झर्नु बित्तिकै यसरी छाता ओढाइदियो क्या। अनि किन ओढाउँछ छाता, म एकछिन कन्फ्युज भयो कि किन ओढाउँछ यो दिदीले छाता भनेको त भरे त पूजा गर्न आउनुभएकोलाई सामान लानुपर्छ भन्दै ओढाउँदै उहाँबाट यहाँसम्मको ल्यायो ल। अनि अब त्यो पसल खोज्न कति गाह्रो भयो हामीलाई।
28 नम्बर यहाँ, 28 नम्बर 18 यता उयोहरू छ त हेर्नु त, उता छ
28 हो कि 28? ए यता भने तलतिरै रहेछ त्यो।
छैन, यता
ए फ्याँकिदिउँ हौ, कसलाई दिउँ? 500को जामा लानु त 500।
पुगिन्छ नि त हामी जान त।
हस् बुवा, धन्यवाद। बुवाले देखाइदिँदै हुनुहुन्छ बाटो हामीलाई, थाहा नभएर हैरान परेर हामी चाहिँ खोज्दा खोज्दा बेहोस भइसक्यो।
सुन
पानी पर्यो नि। सिमसिमे पानीमा जसले बेइमान गर्छौ कि
पानी।
सर सर औरा औरा मेरो पोछरा सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानी।
कसले यो मकै पानीमा
मकै यो ठाउँ पहिल्यै म आइसकेको रहेछु।
उताबाट उकालोबाट झर्नु ल।
सँग अब जोइन भइसक्नु भएको छ यहाँ माइला राई।
ए जे पायो त्यो खाना यसले त।
हामी तिनजना तिन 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 तिरी भएर
पहिला चाहिँ मलाई पनि यस्तो भिडियोतिर उ गर्नै मन लाग्दैन थियो कि, अहिले चाहिँ कस्तो लाग्छ भने पछि बुढेसकालमा मेमोरी हुन्छ भन्ने लाग्यो क्या।
अनि मेमोरी हुन्छ नि। अनि हामी दुईजना त छौँ नै अघिदेखि नै, अब हाम्रो थपिनु भएको छ नेचु माम्पाहाङ छाता ओढेर। हामी चाहिँ नओढौँ छैन त के हो, होस् नओढौँ हौ।
छाता ओढ्ने छ छ छ ओढ्ने टाउको दुख्छ, ओढ्ने भए चाहिँ ओढ्ने। मेरो यो उकालो माथि वासरुम पनि पर्छ।
कताबाट जाने यो उकालो?
ए रन्काएर त
रन्का बुधे रन्का
मेरो आज सनग्लास चाहिँ बोकिनँ, यस्तो हुन्छ घाममा।
जिन्दगी सल ल।
मोटरसाइकल
छाता निकाल्दासम्म माथि पुगिसक्ने रहेछ।
यहाँ माथि उयो छैन ठुलो एउटा के हो
अँ, शहीद स्मारक।
आएको उहिले उहिले।
कोरिया र नेपालको ए कोइकाको छाता बढेर फेरि सकिने।
के गर्नु?
यो मेलामा अर्को मफलर दिन्छ है त मेरो कुर्ताको अस्ति हतार हतार एउटा कुर्ताको सल पनि मैले कुर्ता नलाई सल पुरानो न पुरानो बनाएको
हुँदैन हुँदैन, यो राम्रो छ। स्कुटरमा हिँड्दाखेरिमा मुख छोपेर।
उयो के हिजो यताबाट चाहिँ बुढा नीलकण्ठ जान्छ अरे, नजिक पो छ अरे त।
हो र?
त्यहाँ बस्छ दाइ।
आज उसले मलाई सबै पशुपति मन्दिरमा सबै भगवान् चिनाएको के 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 यहाँ आयो भने के हुन्छ कसो हुन्छ सब भनिदिएका थिएँ।
भगवान् चिनाएँ मैले, म कता हतार गर्छु भगवान्हरू चिन्ने।
म त वाचेको वाचेको भएँ नि।
उर्मिला दिदीको सङ्गतले म त्यति जानेको छु त्यहाँ पशुपतिको।
उहाँलाई पनि धन्यवादै भन्नु पर्ला होइन।
नामजोङ होइन, नामजोङले मन्दिर देख्यो कि त यसो गरेर ढोका नि। तर स्कुटरबाट अस्ति नै चाहिँ ठ्याक्क ग्यालेक्सी जाँदाखेरि ढोका भनेको त उसले मलाई यसरी पक्रिरहेको थियो नि त, भरे ढोका भनेको त यस्तो गरेर
यो पार्क उहिले उहिले आएको, तर मलाई यो पार्कको नाम त्यो भन्ने थाहा थिएन। ल है, एयरपोर्ट पनि देखिँदो रहेछ यहाँबाट।
यो के वाला होइन, तपाईँले के त गर्छ
यहाँ दुईजना
जो चाहिँ उयो गर्छ त्यही चाहिँ फेरि काम नखुल फेरि।
मैले ल पर एयरपोर्टको पनि देखिँदो रहेछ। यहाँनिर दुईजना सिँगे काँक्रा खान जाँदैछ, हाँस्दैछ।
काटेर त म मान्ने होइन,
ल जाऊँ जाऊँ, छैन है सिँगै।
सिँगै छ अरे तर घाटा हुन्छ अरे नमान्ने रे दाइ। हाम्रो फेरि काटेको त मरिगयो, खानेवालै छैन नि।
या ज्यान जाला काटेको खाइन्न। जाँठा बुढो न्यु खोज्छ हामीसँग, पड्काइदिन्छु भने भनौँ कताबाट बुढो बाजेलाई बिचरा ठिकै हो कुराकानी उसको। जाँठा बुढो कस्तो राम्रो नि आजको वेदरले चाहिँ साथ बहुत अचक्कली दिइरहेछ हामीलाई, अचक्कली अचक्ली दिइरहेछ।
अचाक्ली नुचु दिदीले उयो त बोक्नु भएको थिएन होला तपाईँको ट्रेकिङ चप्पल? म यो फेर्नु मलाई किनभने अस्ति दिदीको
अब तल डिकी डिकी चाहिँ कोही कोही बस्छ, हिँड न चुप लगाएर फाटो फ्याँकिदियो।
होइन कि फाटो होइन, मेरो यो अस्ति बोबी दिदीको उयोले यहाँ उ गरिदिएको थियो कि।
दुखो
अँ दुख्यो दुख्यो।
उयो गरेर चलाउन, यसरी लगाउन।
खटक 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 उहाँ
ल है, यहाँ चाहिँ कछुवा भेटिएको छ, भुइँमा सुतिरहेको हरियो कछुवा। नचु फुपूले चाहिँ पुरा उता इन्टरभ्यू लिँदै हुनुहुन्छ बुवाको। अनि भने ऊ पर युङ्नु चाहिँ टोइलेट गएर निस्किँदैछ। है है है, नाइस, राम्रो छ ठाउँ एकदम। सो यस्तो म चाहिँ आज एकदम अर्कै रूप त्रिशुलको यो भएर लगाएर कहाँबाट कहाँ कहाँबाट कहाँ आइयो, लास्टमा चाहिँ यहाँ आइयो डाँडामा। के कति how much
लिएर आउनु नि त लुगाहरू। अनि चप्पल चाहिँ कसरी लानु? चित्त नबुझेको हेर न, मैले डिकी मजाले लाउँदिनँ भन्ने विश्वासै छैन क्या।
मलाई तर अझ मलाई लास्टै ट्रस्ट इस्यु छ, जससँग पनि ट्रस्ट इस्यु छ।
ए हेर त, हेर त
साँच्चै भनेको आफूले
हेरिरहेको छु हेरिरहेको छु।
कस्तो कुरा के
आज म केटी
राम्रो देख्नु यस्तो राम्रो देखाएको छ हो कि होइन भन त?
अँ कहिले कहिले हो यस्तो भएर पनि हिँड्नु क्या, खालि प्यान्ट स्यान्ट लायो अनि हिँड्छ।
म यस्तो सन्जयलाई त्यस्तो आज केटीसँग हिँडेको जस्तो फिल भयो। यसो गरेको जस्तो उता खुट्टा हेर न, खुट्टा तिम्रो आज चाहिँ केटीसँग हिँडेको जस्तो भयो।
यस्तो लुगाहरू त नभएको होइन छ नि, नलाउने हो।
तिनजना लड्कीहरू यो जङ्गलको बाटो कहाँ हिँडेको, कसैले चोरेर लग्यो भने यस्तो यस्तो राम्री राम्रीहरूलाई घाम पर्यो नि धारैमा, घाम पर्यो नि धारैमा।
कान्छीको छाता पड्काइदेऊ यता
मुकारुङहरूको त अलिक स्वर ठिकै हो कि, तर माम्पाङहरूको चाहिँ
डान्स राम्रो छ नि मामपाङमा।
मैले नि झन्डै यस्तो पर्पल खालको उयो र ऊ लगाएको थिएँ, फेरि त्यो अलिक टाइट हुने भएर
मेरो चप्पल मैले किनेको
जाम।
जुत्ता अनि मेरो सल मेरो अर्कै टिचरको,
के चाहिँ गर्नु त होइन, भएकै त्यस्तो भयो।
अँ
तर उसले पनि मलाई पैसा दिन्छ। अचेल म बेरोजगार भएपछि
त्यो
उतै रोजगारी हो आजकल।
म चाहिँ खतरा ऊ अनइम्प्लोइड हो, तर उसँग कति धेरै पैसा हुन्छ कि, पैसा भइरहेको छ कि। म इम्प्लोइड हुँदा पनि मसँग पैसा उल्टो मै माग्छु।
दिन्थेँ कहिले काहीँ पैसा।
उयो हो नि त, अब जो चाहिँ इम्प्लोइड हुन्छ ऊ चाहिँ अब स्यालेरी आएको बेलामा कता कता दिने दिइहाल्छ, फाटफुट फाटफुट फाटफुट।
यस्तो हुन्छ कि मेरो होइन, यस्तो हुन्छ कि मेरो ठ्याक्कै अब योपालि चाहिँ स्यालेरी आउँछ अनि म युङलाई यस्तो गरिदिन्छु भनेर सोचिरहन्छु।
अनि आइ त हाल्छ स्यालेरी भन्ने हुन्छ।
ठ्याक्क स्यालेरी आउँछ, घरि युङलाई आमा चाहिँ यस्तो गर्नु थियो, पैसा छ भनेर सरलक्क उसको उसलाई त जहिले त्यस्तो। अनि फेरि अर्को पालि चाहिँ अब चाहिँ गर्छु भने सानो भाइले मेरो फी तिर्ने बेला भयो, तपाईँको स्यालेरी आयो, मेरो फी तिर्ने बेला भयो, मेरो फी तिर्ने बेला भयो भनेर।
सो फाइनली गाइज हामी पनि यहाँनिर आइपुग्यौँ। टिकटकमा देखेको थिएँ, बबाल देखेको थिएँ भरे वा त्यस्तो वाउ चाहिँ नरहेछ, तर शान्त वातावरण। यहाँ दिदी बहिनी फुपू भदैनीहरूको मिठो मिठो गफ भइरहेछ।
मेरो चाहिँ आफ्नै काँटा हो यो।
अनि हामीले चाहिँ किन हामीले सानोमा यता माइला राईलाई चाहिँ काठमाडौँ छिराएको छौँ भनेर मलाई एकदम दुःख छ। काँटा र चम्चा साथै बोकेर हिँड्दो रहेछ भगवान्। अनि के गर्नु, त्यो पनि उ त्यसमा उ त्यो बक्समा
बक्सै हो, उसकै आफ्नै बक्स।
उयो पनि छ त, चपस्टिक हेर न, चपस्टिक, यो दुम्सीको काँडा एउटा
काँटा बक्स, काँटाहरूकै बक्स रे। ल त्यो उयो चाहिँ छैन, त्यो नाइफ चाहिँ छैन उयोहरू काट्ने, त्यो पनि प्लिज एउटा मेरो लागि।
भरपुर भरपुर हुन्छ।
अर्को अर्को ब्यागमा त लामो पनि छ।
खुकुरी
होइन, काँटा चम्चा यति लामो डन्डीको।
बाबा यत्तिको चाहिँ हुनु पऱ्यो है, आफ्नो सुरक्षा आफ्नो उयोको आफै सुरक्षा गरौँ भने जस्तै यत्तिको हुनु पऱ्यो। दिदी बहिनी हो, माइला र काइला, अनि म भदैनी भइहालेँ, अनि यो ठाउँ यो भइहाल्यो। हेर्नुहोस्, तपाईँहरूलाई पनि आउनु मन छ भने आउनुहोस्। पानी परेको अवस्था गर्ल्स
पानी पर्यो
के खिच्दैछन् यता फेरि आमामा आफ्नै घरमा।
झरीको रातमा रोजेर आउनु, मायाका मिठा मिठा गीत गुनगुनाउनु, मुटु मनमा जाने ठाउँ मलाई देखाउनु।
ए अँ अँ यत्तिको चाहिँ भए पो हुनु पर्यो है।
हुनु पर्यो अरे।
पानी परेको अवस्था यस्तो बबाल तरिकाले हामी चाहिँ यहाँ बसिरहेको।
साउनको झरी बनी तिमी आउन।
होइन होइन, हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, हो झझल्को लिएर आएछ सावन फेरि आँखामा, सम्झना नै मेरो लागि बाँच्ने सार हो, न तिम्रो न मेरो भयो सपना साँचो, सम्झना नै मेरो लागि बाँच्ने सार हो, न तिम्रो न मेरो भयो सपना साँचो, अल्झिएछ नयाँसै मेरो जीवनमा। गीत लिरिक्सै बिर्सिन्छु के।
यहाँ के तिम्रो यसो गरेर बसेछ, उछिटेर लगाएर भिजिहाल्छ नि
अरे पछ्यौरी तिम्रो चियाको बोटमा अल्झी छ क्यारे।
म चाहिँ ड्रम।
बाई बाई आमा, बाई बाई, वाउ बाई।
तपाईँहरू रमाइलो के उहाँहरू हेर्नु कति हिँड्नुहुन्छ, देख्नुहुनुहुन्छ कि त्यत्रो बुढी मान्छेले तपाईँ फिट्टिकै हिँड्नु मान्नुहुन्न, फिट्टिकै।
फिट्टिकै हो, फिट्टिकै।
के भन्नु जाने प्याट्टाके हो।
प्याट्टाके नै हो क्या, प्याट्टाके नै।
ए ला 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 ला
हाम्रो आज त्यस्तै छ सिचुएसन नै।
ला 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 ला।
हावा पनि छैन हौ यस्तो।
तू धार है नदियों का, मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ।
ए दुईजना सेम
दो पल के मिलन में एक उम्र चुरानी है, जिंदगी और कुछ भी नहीं,
दुईजना कन्सर्टमा म सिङ्गल अडियन्स।
तेरी मेरी कहानी है। ला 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 ला। तालिया तालिया तालिया।
सानो मान्छे, ठुलो मान्छेको, ठुलो मान्छेहरूलाई birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday तिनैजनालाई ह्याप्पी बर्थडे मुस्कामा।
यो बिग्रेको रहेछ। यो
आँखा त आँखा पोलो।
यो कस्तो नराम्रो रहेछ।
ल cut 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 chop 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 chop.
Thank you. ल
तालिया। ए आमामा ल्याउनु साट्यो नि।
खोइ अनि तिनजना
Happy birthday, happy birthday to us.
भइहाल्यो नि त।
अझ यस्तरी
सन्जयको कहिले हो बर्थडे?
आज।
आज नि?
मेरो एकदम भेरी कन्फ्युजिङ के टाइप्सको बर्थडे, सो एकदम त्यही पनि
ह्याप्पी बर्थडे। कन्फ्युज हुँदै हुँदै एक महिनाभरि मनाइदिए हुन्छ।
मेरो चाहिँ खानुमा ध्यान, सो प्लेट र स्पुन आइसक्यो है गाइस।
म गर्दिनँ, मेरो त भोलि हो।
आजै हो।
कस्तो आज? ए भोलि हो नि।
एडभान्समा बनाएको हो क्या त्यो भनेको अग्रिम।
खै यो निकाल्नु रे भनेर
अग्रिम शुभकामना, शुभकामना।
अग्रिम शुभकामना भन्दा नि के भन्छ यसलाई मनाउनु के।
अग्रिम हामीले मनाएको सकेको,
ल खुवाउनु मामाले खुवाइदिनु भएको खाऊ न।
लाउनु भन्दै पर्दैन। लाउनु लाउनु खानुहोस् तपाईँ।
बच्चाहरूले खाने हो नि त।
बिचरा मेरो भान्जी।
ह्याप्पी बर्थडे छोरी, चक्लेट पनि दिएन मलाई त।
अब अरू चाहिँ आफै आफै काट्दै खानु होला है। धन्यवाद हजुरहरूलाई धेरै धेरै। हाम्रो अग्रिम केक कट
सबै भएको हो।
My God, so pinkish. म पिङ्की होइन नि। Thank you.
To you.
सबैजना। Happy birthday to you. Happy birthday, dear Sandhya. Happy birthday to you. धन्यवाद, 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 धन्यवाद।
खै नानीहरूले हेर त।
हामीलाई त काटेर देऊ है सबै प्लेटमा।
हेर्दै त।
Thank you.
गुलियो नदिनु नि। मै पनि कहिले चाहिँ खान्छु र यो फुल चाहिँ उसले खान्छ है, बिरामीले फुल फुल खान्छ, म यता त्यस्तो यस्तो खान्छु।
खै दाजुलाई चाहिँ हेर न, दाजुलाई चाहिँ ए मुखे माइतीलाई चाहिँ झन्
दाजु।
त्यो चाहिँ बिरामीले खाने
खानु नि त्यति।
क्रिमहरू चाहिँ सबै बिरामीले खाने मैले त ल।
नानालाई।
चम्ची प्लास्टिकको चम्ची कहाँ झोलामा छ?
ल अब मेरो बर्थडेको केक काट्नलाई उहाँबाट कुदेर आइपुगेकी थिएँ।
कुदेर हतार हतार।
नआउने भनिरहेको थिएँ, म धर्का दिन्छु र।
कति घुमाउँछ।
उयो ताजखेलपट्टिबाट फेरि यता सातोपट्टि।
ल, मेरो चाहिँ अब बर्थडेको
अब चाहिँ बाँकी छ कि अब एकदिन म पकाएर खानुपर्छ ल।
यहाँ सुरु भइसक्यो। हजुर छ्यामा, यो खानुहुन्छ? यो थोरै दादा साह्रो दिँदैन।
एकदम थोरै।
खाँदैन ऊ पनि।
ऊ सुकुटी मात्रै खान्छ। अँ, हुन्छ हुन्छ दाजु। केएफसी।
थोरै मात्रै दिनुहोस्।
ए हस्।
हाम्रो साइलीको पो ह्याप्पी बर्थडे त दामी भयो त लाटे।
धेर मन दुखाएर।
धेरै मन दुखाएर फाइदै फाइदा भयो।
चिना चिना हेर्ने होइन त, चिनामा चिनामा हेर्नुपर्छ है।
ल, चन्द्रकलाले पनि मलाई गिफ्ट दह्रो दिएको छ त्यहाँनिर, त्यो चाहिँ देखाउनै पर्दैन। मम्मीले चाहिँ खाँदै हुनुहुन्छ।
टमाटर अनि झन् साह्रो फेरि टमाटर महँगोमा परेको छ नि।
के को अचार हौ? क्याचप भन्नु न। ल गाइजहरूको चाहिँ यहाँ अब मेरो बर्थडे पार्टी एकदम धमाधम सुरु भइरहेको छ।
धेरै गरिब पर्यो।
ठिक्क पहिले फेरि
फ्यामिली बसेर पुरै।
अनि त्यति भए ठिकै भइगयो नि।
यता यता गफ गाफ भइरहेको छ।
अहिले उता जेपिटी।
सहरमा सही धामी अदुवा भने
गफ।
जे पनि ठिक्कको राम्रो क्या।
हो, अहिले त चाहिँदो भन्दा के धेरै लाएर नराम्रो देखि पठाउँछ।
नराम्रो देखि पठाउँछ। ल त जहाँ जहाँ लाउने त्यही नै लायो भने त राम्रो देखिन्छ।
त्यो पहिले चाहिँ त्यो बुटीको रूपमा लाउँथ्यो। अनि त्यो तिन
रक्षाको लागि, आफ्नो रक्षा।
अनि त्यो अब त्यो उ गर्नेले, मन्त्र गर्नेले
आफ्नो आफ्नो गफ छ, यता आफ्नै गफ छ,
एउटा तिनवटा
यता फेरि आफ्नै गफ छ।
तिनवटा चोयाको मात्रै हुन्थ्यो, एउटा सात तले हुन्थ्यो क्या। अनि सात तले बनाउनु चाहिँ अलिक टाइट हुन्थ्यो। किन हो त्यो चाहिँ अब त्यस्तो थियो। अब अन्त त लगाएको देखाएको थिएन। त्यही त्यो ठुलो मान्छेहरूले यसो चुलामा झुन्डाउँथ्यो।
हामीले यस्तो धामीले फुकेर दिन्थ्यो अरे नि त, त्यो
हामीले सुन्दासम्म त्यो रिगाटो लाग्यो अथवा के भयो भनेर त्यो एउटा मन्त्र जपेर रक्षाको लागि दिन्थ्यो।
रक्षाको लागि।
अब अहिले चाहिँ टाउकोमा पनि त्यही, घाँटीमा पनि त्यही।
अनि के अरे यस्तोतिर पनि भिरेको।
सबैतिर अब चाहिँदो भन्दा
चाहिँदो भन्दा धेरै भयो। म त मनै पर्दैन। अब लाउने भनेको चाहिँ हाडीमाला लाउनु मन लाग्छ ड्रेसमा, अनि त्यहाँबाट यसो चुरा अनि यसो मारडीहरू, अनि त्यति भए कति राम्रो देखिन्छ नि।
त्यति त हो नि त्यो।
घाम राङ्ला झुङरुङ यता पो उता पो, म त मनै पर्दैन, पहिला पनि मन पर्दैन।
होइन, त्यो अचकाली नै गर्नु थालिसक्यो क्या।
हारीहरू चाहिँ लाउनै पर्छ किनभने ड्रेसमा सुहाउँछ।
कल्चर हाम्रो उयोको बारेमा कुरा भइरहेछ यहाँ चाहिँ।
जिम्बाको त मलाई थाहा छैन, तर हाम्रो माझ किराँतमा चाहिँ हारी भनेको चाहिँ स्पेसल हाम्रै किराँती समुदायको छोरी मान्छेले लाउने है।
हो, त्यो गहना।
अनि यो पुवालो तिन खालको छ नि, त्यो पुवालो लाउने एउटा कुमारले लाउँथ्यो होइन, प्रधान भन्छ, अब अहिले त सेक्रेटरी कुरा होइन।
हजुर।
अनि एउटा यो के अरे छेत्री बाहुनले लाउँथ्यो तामाङ, त्यो तपाईँहरूलाई त्यो छ भने म देखाइदिन्छु।
तामाङहरूले पनि हो।
दाजुलाई देऊ न के।
त्यो अनि बेला चाहिँ तपाईँको यो
के छ खानु? ऊ त्यो सबै प्लेटमा भक्का भक्काइरहनु भएको छ।
जात जातिहरू मान्छेहरू हो क्या, तर अब अहिले त
बुझिसकेँ अब।
मेरो खाना हो, अब म खाना खान गइरहेको छु, खान्छु म। धन्यवाद सबैजना मेरो फ्यामिलीहरूमा, अनि विशेष गरी मेरो आमाजी बाबाजी अनि मेरो दिदी बहिनी अनि मेरो भाइ समीप भाइ अनि जति पनि हुनुहुन्छ मेरो फ्यामिली मेम्बर सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मेरो बर्थडे, आजको मेरो बर्थडे सेलिब्रेसन गरिदिनु भयो, यति धेरै सरप्राइजहरू दिनुभयो, सो म एकदम आभारी छु। अनि त्यही हो, मैले गल्ती गरेको कति कुराहरू गल्ती गर्दै पनि गल्ती गरेको छु मलाई थाहा हुँदाहुँदै पनि र अन्जानमा गरेको गल्तीहरू पनि माफी चाहन्छु मेरो फ्यामिलीमा।
अनि स्पेसली मेरो बाबा आमाजी, बाबाजी आमाजीलाई क्षमा माग्दै, सरी भन्दै धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै मलाई आशीर्वाद गरिराख्नु होला अनि माया पनि गरिराख्नु होला भन्न चाहन्छु। सो त्यही हो, म एकदम धेरै खुसी छु। अनि जो जति आज मेरो यहाँनिर मलाई आशीर्वाद दिनुभयो, छ्यामा, धर्म छ्यामा, चक्र दाई अनि नवला दिदी अनि मेरो युङ्नु, मेरो फुपू अनि आएर सबैजना अनि चन्द्रकला, सबै मेरो फ्यामिली जति पनि आशिष दाई, ठुलो नाना, रुसल, रुपल, आमाजी, बाबाजी सबै भएर मलाई उयो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लट्स अफ लभ। अनि त्यही भन्दै चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। So tata, bye bye.